नमस्ते, welcome back to my channel Flavors of Nepal। आज मैले घरमै फलेको अर्ग्यानिक पिँडालु को तरकारी रेसिपी हजुरहरूसँग सेयर गर्दैछु। कुनै ठुलो, एउटा ठुलो छ भने अरू चाहिँ सबै सानो पिँडालु छ बारीमा फलेको। तर यो सानो पनि मजाले यसरी बनाएर खाँदा कोक्याउँदैन, मलाई एकदमै मनपर्छ। राम्रोसँग सफा गरेर कुकरमा थोरै पानी राखेर मैले 2-3 सिटी लगाएर लाउनलाई राखेको छु। त्यति बेलासम्म यहाँ अदुवा, लसुन, खोर्सानी स्वादअनुसार राखेर खलमा खस्रो खस्रो हुने गरी यसरी पिस्ने। अब हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार खोर्सानी पनि राख्नुहोला। मसला पनि रेडी भइसक्यो अनि यता कुकरमा पिँडालु पनि बोइल भइसक्यो। एकछिन सेलाएर मैले चाहिँ यसरी पिँडालुको छिल्का निकाल्दैछु। जुन पिँडालु यस्तो मिच्दा चाहिँ मिचिँदैन, साह्रो हुन्छ, त्यो पिँडालु चाहिँ कोक्याउँछ, पकाउन मिल्दैन। यसरी मिच्दा राम्रोसँग मिचिने पिँडालुलाई चाहिँ सबैलाई मिचेर यसरी रेडी गर्ने। मैले सबै रेडी गरिसकेँ। अब कराईमा मैले तेल राखेँ, जिरा 5 फोरन फुराएर मैले प्याज पनि राखेँ। हरियो लसुनको पातलाई पनि मसिनो गरी काटेर राखेकी छु। अब यति हजुरहरूलाई खोर्सानी अरू पनि राख्न मन छ भने यति बेला राख्नुहोला। अनि दुईवटा टमाटर मसिनो गरी चप गरेर राखेकी छु। अब यसमा मैले अदुवा लसुन खस्रो खस्रो पिसेको अदुवा लसुनको पेस्टलाई पनि राखिदिएँ। थोरै बेसार अनि राखेर एकछिन मजाले मिडियम फ्लेममा यसलाई चाहिँ एकछिन टमाटर पाकुन्जेल यसरी चलाउँदै चलाउँदै पकाउनुपर्छ। अब स्वादअनुसार नुन राख्ने। अब यसमा चाहिँ रस राख्ने हुनाले मैले बढी नै राखेको छु। 1 चमच जिरा र धनियाँको पाउडर राखेँ र मजाले यसलाई चलाउँदै म्यास गर्दै यसरी टमाटर पकाउने। अलिकति टिमुरको धुलोलाई पनि राखिदिने, एकदमै मिठो हुन्छ। अनि यसरी सबै टमाटर पाकिसकेपछि थोरै पानी राखेर फेरि मैले यसरी एकछिन मिक्स गरिदिँदैछु। अब चाहिँ अघि हामीले बोइल गरेर राखेको यो मिचेको पिँडालुलाई राख्ने अनि राम्रोसँग यसलाई मसलामा मिक्स गर्ने। राम्रोसँग यसलाई मसला मिक्स गरिसकेपछि थोरै तातो पानी राखेर म फेरि यसलाई एकछिन पाक्नको लागि, मसला लाग्ने गरी पाक्नको लागि छोपेर पकाउनुपर्छ। मिडियम फ्लेममा यसलाई एकछिन पाक्नको लागि छाडिदिने। अब एकछिनपछि मैले यसरी हेर्दैछु फेरि। अब मजाले एकचोटि यसलाई चलाउने, हल्का पिँडालु पनि कुनै कुनै ठुलो हुनाले यसलाई मजाले म्यास गर्ने। हजुरहरूलाई ठुल्ठुलो मनपर्छ भने नगर्दा पनि हुन्छ। अनि मैले चाहिँ यसरी मजाले अलि मजाले यसलाई म्यास गरेर बनाउँदैछु यसको रस खानको लागि। एकदमै मनपर्छ मलाई अनि हेल्दी पनि हुन्छ। यसमा कुनै मलहरू केही नहालेको हुनाले यो एकदमै हेल्दी, मलाई चाहिँ मनपर्छ। हजुरहरूलाई कतिको मनपर्छ अनि कसरी बनाएर खानुहुन्छ, यो स्टाइलमा पनि बनाएर ट्राई गर्नुहोला, अवश्य पनि मनपर्नेछ। अब एकछिनपछि मैले चाहिँ तातो पानी आफूलाई कति मात्रामा राख्ने त्यही अनुसार झोल राखेर छोपेर मजाले उम्लिन छाडिदिन्छु एकछिन। अनि एकछिनपछि ग्यासको फ्लेम चाहिँ लो गरेर धनियाँ, हरियो धनियाँ काटेर राखेँ। अनि आधा आधा कागतीलाई पनि निचोरेर अमिलो राखेपछि चाहिँ कति पनि कोक्याउँदैन, अमिलो अमिलो एकदमै मिठो स्वाद हुन्छ यो पिँडालुको। हजुरहरू पनि एकचोटि ट्राई गर्नुहोला है त। अब मेरो चाहिँ खानाको लागि रेडी भइसक्यो। हेर्नुहोस् त, एकदमै मिठो तातो तातो पिँडालुको झोल तयार भइसक्यो। हेर्दै खाउँ खाउँ लाग्ने छैन त? एकदमै एकदमै मिठो छ। म चाहिँ खाएर पनि अहिले भोइस ओभर गर्दैछु। एकदमै मिठो भएको थियो अनि हामीलाई चाहिँ सबैलाई मनपर्छ। यसरी कहिले कहिले बनाएर खाँदाखेरि एकदमै मिठो पनि हुन्छ। अनि हजुरहरूलाई मन पर्यो भने यस्तै बनाएर खानुहोला। अनि मेरो भिडियो कस्तो लाग्छ, यदि मनपर्छ भने लाइक, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला है त। अब मैले चाहिँ खानाको लागि सर्भ गरेर पनि देखाउँदैछु। हेर्नुहोस् त, खानामा मैले चाहिँ यो पिँडालुको झोल अनि आलसको अथवा अल्छीको धुलो अचार अनि बन्दाको तरकारीसँग सर्भ गरेकी छु। एकदमै मिठो, यम्मी, टेस्टी थियो। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि मन पर्यो भने लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you for watching.